बोल्न आउँदैन, काम गरेर देखाउनु पर्ने छ हामीले धेरै। अब यो 7-7 वर्षमा सर्लाही जिल्लाले अध्यक्ष नपाएको उसमा अब भर्खरै पदभार ग्रहण अवसर मिल्यो। तपाईँ हामी सबै साथ मिलेर काम गऱ्यो भने अवश्य अगाडि बढ्नेछौँ हामी। र सर्वप्रथम मैले चाहिँ आफूले अब पहिलो मेरो निर्णय चाहिँ के हुनेछ भने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरूलाई सम्मान र संरक्षण गर्नेछु। र दोस्रो, जीर्ण रहेको यो कार्यालयको भवन मर्मत सम्भार गरेर नियमित यो कार्यालयलाई सञ्चालन गर्दछु। र साथै यो विभिन्न खेलकुदलाई अगाडि बढाउनको निम्ति हामीले विभिन्न प्रतियोगिता आयोजना गर्न हाम्रा मध्य प्रदेश खेलकुद परिषदका सदस्यज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। हाम्रो यहाँ विभिन्न किसिमका खेलकुद छन्, क्रिकेट, फुटबल, कराते, सबै खेललाई अगाडि बढाउनको लागि सबै प्रशिक्षकहरूलाई म नियमित आफ्नो प्रशिक्षण गराउन अनुरोध गर्दछु।
यो सर्लाही जिल्लाको लागि एउटा गर्वको कुरो हो। निश्चित रूपमा उहाँको कार्यकालमा सर्लाही जिल्लामा, हुन त सर्लाही जिल्ला खेलाडीको लागि एउटा उर्वरा भूमि जस्तै हो। यहाँका खेलाडीहरू राष्ट्रिय स्तरमा पनि नाम कमाएका छन्, अन्तर्राष्ट्रिय स्तरमा यी मलङ्गवाका खेलाडीहरू। र मलाई के लाग्छ, उहाँ एउटा एक्टिभ पहिलादेखि नै खेलप्रेमी हुनुहुन्छ। मध्य प्रदेशका मैले एउटा हेरेको थिएँ फुटबलको एउटा चाहिँ उहाँले मध्य प्रदेश स्तरीय नै एउटा ठुलो गेम गराउनु भएको थियो र त्यो सक्सेस गर्नुभयो। र मलाई लाग्छ उहाँको नेतृत्वमा विभिन्न प्रकारका खेलहरूको माध्यमबाट खेलाडीहरूलाई उहाँले उत्पादन गर्नुहुन्छ र यो जिल्लाले एउटा राष्ट्रिय स्तरमा खेलकुदको मार्फत चाहिँ उहाँले एउटा राम्रो छवि बनाउनुहुन्छ भने मैले विश्वास लिएको छु। म उहाँको कार्यकालको सफलताको म शुभकामना दिन चाहन्छु र उहाँको कार्यकालमा सर्लाही जिल्लामा राम्रो एउटा खेलाडी उत्पादन भइरहोस्, सबै क्षेत्रमा सबै खेलमा एउटा चाहिँ राम्रो एउटा खेलाडीको रूपमा उहाँ अगाडि बढ्नुहुन्छ भने मैले विश्वास लिएको छु। र आज यो कार्यक्रममा मलाई प्रमुख अतिथिको रूपमा उहाँले बोलाएर यसरी चाहिँ सम्मान दिनुभयो, साथीहरूलाई बोलाइदिनु भयो, त्यसको निमित्त पनि म जिल्ला खेलकुद परिषद, खास गरी उहाँ हाम्रो प्रदेशका सदस्यज्यू लगायत रोजित केसी सम्पूर्ण खेलाडीहरूलाई म धन्यवाद दिँदै म आफ्नो मन्तव्य अन्त गर्छु।
यो हाम्रो जिल्लामा एउटा कभर्ड हल, यो स्थानलाई हामी कभर्ड हल पनि भन्छौँ, यसलाई कभर्ड हलले पनि चिनिन्छ। यो साह्रै नै पिछडिएको यो कभर्ड हल थियो, तर बिस्तारै हामी प्रदेशबाट मध्य प्रदेशबाट बजेटहरू ल्याएर यो आज जुन हामी जहाँ कार्यक्रम गरिराख्नु भएको छ, यो हाम्रो मध्य प्रदेशको चाहिँ खेलकुद समाज कल्याणबाट आएका बजेटबाट यो चाहिँ कार्यक्रमहरू म आफ्नो नेतृत्वमा गरेको छु। र यस्तै बिस्तारै हामी रोजित केसीजीलाई पनि के भन्न चाहन्छु कि तपाईँ हामी यहाँ उपस्थिति सबैजना मिलेर यो जिल्ला खेलकुद विकास समितिको कार्यालय र सँगसँगै यो कभर्ड हलले चिन्ने यो खेलकुद मैदानलाई सबैजना मिलेर यसलाई एकदम राष्ट्रिय खेलकुद को स्तरमा यसलाई पुर्याउन हामी सबैजना मिलेर यसलाई त्यहाँसम्म पुगाऊ। यसपालि पनि मध्य प्रदेशबाट हामी सिफारिस गरेर चाहिँ लमसम 1 करोड हाराहारीको बजेट पनि राखिसकेका छु। यसपालि पनि अब रोजित केसीजीहरूलाई सँग सरसल्लाह गरेर हाम्रा श्रद्धेय गुरु कौशल किशोरजी पनि हुनुहुन्छ, उहाँको म एउटा विद्यार्थी नै हो, उहाँसँग सबै सरसल्लाह गरेर अनुगमन गराएर कसरी यसलाई अगाडिसम्म बढाउन सकिन्छ भने त्यो प्रतिबद्धता पनि म जनाउन चाहन्छु।
यो राष्ट्रको लागि खेलकुद र स्वास्थ्यको लागि खेलकुद भन्ने मूल नाराका साथ यो देशमा लगभग 100 सङ्घहरू आफ्नो खेलकुद गतिविधिहरू अहिले गरिरहेका छन् र जसमध्ये मधेस खेलकुद परिषदमा पनि 36 विधाका खेल सङ्घहरूले यो मधेसमा खेलकुद गतिविधि गर्दैछन् र 9 राष्ट्रिय खेलकुद प्रतियोगिता यसभन्दा अगाडि सम्पन्न भइरहँदा 36 विधाका खेल सङ्घहरूले त्यो त्यहाँ सहभागिता जनाएका थिए। विडम्बनाको कुरा भन्नुपर्छ, नेपालमा यो प्रदेशको संरचना भए पश्चात 7वटै प्रदेशमध्ये 6वटा प्रदेशमा खेलकुद ऐन जारी भयो र खेलकुद प्रदेशहरू बने र त्यो खेलकुद गतिविधिहरू सञ्चालन भए। तर मधेस प्रदेशमा एक कार्यकाल त्यो निर्वाचन अवधि सम्पन्न भइसक्दा पनि मधेसी दलका नेतृत्व गर्नेले त्यहाँ त्यो मधेस सरकारको नेतृत्व गर्नुहुन्थ्यो, तर खेलकुद ऐन जारी हुन सकेन र परिषद पनि बन्न सकेन र खेलकुद गतिविधिहरू चाहिँ यो मधेसमा उत्कृष्ट नतिजा हासिल गर्न सकेन र विभिन्न ठाउँ सहभागिता जनाउन पनि सकेन। तर नेपाली काङ्ग्रेस र एमालेको संयुक्त सरकारले जेठ 23 गते नियुक्त गरेको खेलकुद मन्त्री नेकपा एमालेका प्रमोद जयसवाल हुनुहुन्थ्यो र त्यो मन्त्रीले, त्यो मन्त्रालयले नियुक्त भएको 90 दिनभित्रमा खेलकुद ऐन जारी गर्यो र परिषद निर्माण गरेर अहिले हामी यो संरचना अन्तर्गतको यो गतिविधिहरू हामी गर्दैछौँ। यो कुराहरू म तपाईँहरूलाई यहाँ यति मात्रै जानकारी गराएँ। यो खेलकुद ऐन बनाउनुमा केही व्यक्तिहरूको छ, म नामै लिन चाहन्छु। नेपाली काङ्ग्रेसकै एकजना माननीय मन्त्री हुनुहुन्थ्यो विजय सिंह समथिङ, उहाँले पनि यसलाई ड्राफ्ट गर्ने विषयमा मसँग पनि समन्वय गरेर म विजय सिंह लगायतका पहिलेको मन्त्री हुँदा पनि केही ड्राफ्ट गरिएको थियो र उहाँले भ्याउनु भएन। उहाँको कार्यकालमा सरकारहरू फेरबदल भइरहने हिसाबले त्यो सम्पन्न हुन सकेन र पछिल्लो सरकारका मन्त्रीले यसलाई चाहिँ कायम ऐन बनाएर चाहिँ यो परिषद बन्यो र गतिविधिहरू अहिले चाहिँ अगाडि बढिरहेका छन्।
यो जिल्लामा मलाई लाग्छ यो प्रदेशैभरिमा धेरै पहिलादेखि नै यो जिल्लामा रामहरि जोशीले यो खेलकुदको मैदान बनाउनु भएको थियो र 7 वर्ष पहिला उता धीरेन दाई हुँदाखेरि यसमा केही केही बुझाउँथ्यो र यता आएर पुरा बन्दै जस्तो थियो र हाम्रो त्यो भाइले भन्नुभएछ एक करोड पैसा यहाँ लागेको छु, अब राष्ट्रिय स्तरको यसलाई नै बनाउने र प्रतिभा गाउँ गाउँमा टोल टोलमा प्रतिभा भएको व्यक्ति ओझलमा परिरहेछ, त्यसलाई पनि सङ्कलन गर्ने उहाँको जिम्मेवारी हो। त्यसलाई पनि सङ्कलन गर्नको लागि त्यो प्रतिभा भएको व्यक्ति गाउँघरमा ओझलमा परेको व्यक्तिलाई पनि यस कार्यक्रममा सहभागी बनाई र यो जिल्लालाई नै राष्ट्रको रूपमा चिनाउने, किनकि खेलकुदले त स्वास्थ्यको लागि पनि फाइदा गर्छ, राष्ट्रको लागि पनि फाइदा गर्छ। अहिले खेलकुदको अन्तर्राष्ट्रिय मान्यता नै छ प्रत्येक खेलकुदको, जुन खेलकुदमा होस्, कबड्डी होस् या भोलिबल होस् या जहाँ क्रिकेट होस्, अनेक जुन माध्यमबाट प्रतिभा छुपिएको प्रतिभामा ओझलमा परेको व्यक्तिलाई पनि यहाँ सहभागी गराएर यस जिल्लालाई राष्ट्रिय स्तरको खेलाडीहरू तयार पार्नको लागि म यो सभापति रोजी केसीलाई म आग्रह गर्छु।
हाम्रा प्रिय भाइ रोजित केसी आज सर्लाहीको जिल्ला खेलकुद विकास समितिको अध्यक्षको गरिमामय पदमा पुग्नुभएको छ, त्यो पदको जिम्मेवार लिनुभएको छ। उहाँलाई म हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। र यो खेलकुद यस्तो विषय हो, नारै छ राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद।
खेलकुदले हामीलाई आफू र यो देशलाई विश्व सामु चिनाउने एउटा अवसर यो खेलकुदले दिएको छ र खेलकुदमा लाग्ने साथीहरू स्वास्थ्यको हिसाबले पनि धेरै निरोगी हुन्छ र मलाई लाग्छ सर्लाही जिल्लाको प्रत्येक वडाको प्रत्येक गाउँ बस्तीमा कुनै न कुनै ठाउँमा खेलकुदका संरचनाहरू छन्, मैदानहरू छन्। ती मैदानहरूमा, ती खेलकुद स्थानहरूमा कुनै न कुनै रूपले त्यहाँ खेलकुदका विभिन्न क्रियाकलापहरू भइरहेको छ। यो मर्मलाई बुझेर यो आजका हाम्रा जिल्ला खेलकुद समितिका अध्यक्षको नेतृत्वमा ती सबै ठाउँ गाउँमा रहेर ती खेलकुदमा इच्छा राख्ने भाइ बहिनीहरूलाई समेटेर कुनै न कुनै प्रोग्राम दिएर यो उहाँको आफ्नो कार्यकाललाई नयाँ ढङ्गले अगाडि बढाउनुहुनेछ भन्ने विश्वास व्यक्त गर्दै र पुनः सफलताको शुभकामना बधाई दिँदै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
साथीहरू, अब यो खेलकुद अहिले भर्खर सुने, धेरै दिनपछि म त यहाँ पहिले रामहरि जोशीजी हुँदाखेरि चाहिँ यो ठाउँमा आइएको हो। त्यसपछि मलाई आज पहिलोचोटि आएको छु। अब कति यो भयो कति गयो, रामहरि स्वर्गीय नेता रामहरि जोशीले नै सुरु गर्नुभएको जस्तो लागिरहेको छ मलाई। त्यसपछि चाहिँ तपाईँको के भइरहेछ भनेदेखि आज 7 वर्ष, अहिले भर्खर सुने, 7 वर्षपछि चाहिँ सर्लाही जिल्ला खेलकुद विकास समितिले अध्यक्ष पायो अरे भनेर सुन्छु। त्यसले गर्दाखेरि नवनियुक्त अध्यक्षको काँधमा चाहिँ ठुलो जिम्मेदारी आएको जस्तो मैले महसुस गरिरहेको छु। किनभनेदेखि सर्लाही जिल्लाभरि नै खेलकुदको विकासको लागि, जस्तो कि खेलकुद विकास समिति भएर पनि अध्यक्ष नहुँदाखेरि कर्मचारी साथीहरूले आफ्नो तरिकाले आजसम्म जसरी लानुभयो, उहाँले अब नेतृत्व वर्ग पाएको हुनुहुन्छ। नेतृत्व गर्ने व्यक्तिले यसलाई चाहिँ जिल्लाभरि नै एउटा खेलकुदको माध्यमबाट युवाहरू, जुन अहिले युवाहरूमा गलत विकृतिहरू जुन आइरहेछ, दुर्व्यसनीहरू, गाँजा भाङ चरस खानेहरू, कम्तीमा तिनीहरूलाई चाहिँ खेलकुदको माध्यममा ढाल्न सक्यो भने त्यो एउटा चाहिँ यस जिल्लाको लागि राम्रो सुरुवात हुन्छ भन्ने आशा राखेको छु। त्यसै गर्दै अहिलेको अध्यक्षज्यूबाट चाहिँ यो सब कुराहरूलाई विशेष ध्यान दिई यहाँ उहाँको भएको टिमहरूसँग सहयोग लिँदै अगाडि बढ्दै जिल्लालाई एउटा नमुना खेलकुदको रूपमा विकास गर्नुहुन्छ भन्ने आशा राख्दै उहाँको कार्यकालको पूर्ण सफलताको शुभकामना दिँदै बिदा लिन्छु। धन्यवाद।
केदार गुरुङलाई पनि हुन्छ, केदार गुरुङलाई पनि हुन्छ।
टिका त लगाइदिनु पर्यो यार।
रुका।
धेरै पर्दैन यार।
तपाईँ त खेलकुद पुरै क्याप्चर गर्नु।
हरि लुङ्गेरीज्यूलाई आफ्नो र हाम्रो पनि अब अध्यक्षज्यूकै टर्न आइरहेछ र अध्यक्षज्यूलाई चाहिँ अब यहाँनिर उहाँले आफ्नो मन्तव्य राखेर त्यसपछि पदभार गर्नुको लागि उहाँ कार्यालय अफिसमा गएर उहाँ कुर्सीमा आफ्नो आसन ग्रहण गरेर।
सर्लाही जिल्लाले अध्यक्ष नपाएको उसमा अब भर्खरै पदभार ग्रहण अवसर मिल्यो। तपाईँ हामी सबै साथ मिलेर काम गऱ्यो भने अवश्य अगाडि बढ्नेछौँ हामी। र सर्वप्रथम मैले चाहिँ आफूले अब पहिलो मेरो निर्णय चाहिँ के हुनेछ भने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरूलाई सम्मान र संरक्षण गर्नेछु। र दोस्रो, जीर्ण रहेको यो कार्यकलाप कार्यालयको भवन मर्मत सम्भार गरेर नियमित यो कार्यालयलाई सञ्चालन गर्दछु र साथै यो विभिन्न खेलकुदलाई अब खेलकुदलाई अगाडि बढाउनको निम्ति हामीले विभिन्न प्रतियोगिता आयोजना गर्न हाम्रा मध्य प्रदेश खेलकुद परिषदका सदस्यज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। हाम्रो यहाँ विभिन्न किसिमका खेलकुद छन्, क्रिकेट, फुटबल, कराते, सबै खेललाई अगाडि बढाउनको लागि सबै प्रशिक्षकहरूलाई म नियमित आफ्नो प्रशिक्षण गराउन अनुरोध गर्दछु।
विश्व सामु चिनाउने एउटा अवसर यो खेलकुदले दिएको छ। वडाको प्रत्येक गाउँ बस्तीमा कुनै न कुनै ठाउँमा खेलकुदका संरचनाहरू छन्, मैदानहरू छन्। ती मैदानहरूमा, ती खेलकुद स्थानहरूमा कुनै न कुनै रूपले त्यहाँ खेलकुदका विभिन्न क्रियाकलापहरू भइरहेको छ। यो मर्मलाई बुझेर यो आजका हाम्रा जिल्ला खेलकुद समितिका अध्यक्षको नेतृत्वमा ती सबै ठाउँ गाउँमा रहेर ती खेलकुदमा इच्छा राख्ने भाइ बहिनीहरूलाई समेटेर कुनै न कुनै प्रोग्राम दिएर यो उहाँको आफ्नो कार्यकाललाई
तपाईँ त खेलकुद पुरै क्याप्चर गर्नु।
हरि लुङ्गेलीज्यूलाई आफ्नो मन्तव्य राखिदिनु